नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा आज हामी केही दिन अगाडि मात्रै सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका विषयवस्तु र सहकारी क्षेत्रमा नेतृत्व गर्ने त्यो नेतृत्वले यो नीति तथा कार्यक्रमलाई कसरी लिइरहेको छ, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग जोडिनु भएको छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारीसंघ लिमिटेड नेप्सकुनका अध्यक्ष परितोष पौड्याल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सरकारले केही दिन अगाडि मात्रै प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई सहकारी क्षेत्रको नेतृत्वको हिसाबले कसरी हेर्नु भएको छ यहाँहरूले?
नीति तथा कार्यक्रमको सन्दर्भमा कुरा गर्दा यो सामान्य अवस्थामा नै आयो। स्वाभाविक ढङ्गले अहिले अन्तर्राष्ट्रिय मञ्च नै एउटा जोखिमको अवस्थामा, एउटा विषम अवस्थामा छ। त्यही बिचमा नीति र कार्यक्रमको निरन्तरताको स्वरूपको रूपमा नीति र कार्यक्रममा आयो र खासै नयाँ कार्यक्रमको सन्दर्भभन्दा पनि कार्यक्रमलाई निरन्तरता दिने सन्दर्भसँग बढी जोडिएको देखिन्छ र सहकारीको सन्दर्भमा भन्दा उत्पादन प्रणालीसँग जोड्ने स्तरीकरणका विषयमा र एकीकरणको विषयमा मात्रै त्यहाँ सम्बोधन भएको पाइयो। मूलत नेपालको आर्थिक कार्यप्रणालीका तिनवटा अङ्ग भएकोले सबै क्षेत्रसँग साझेदारी गर्ने कुरो त बजेटमा प्रस्तुत होला। नीति र कार्यक्रममा चाहिँ सामान्य अवस्थामा नै हामीले अनुभूति गरेका छौँ।
बजेटमा चाहिँ कस्ता कुरा समावेश होस् भनेर यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ त?
कालिका चाहिँ अहिले हामीले तिनवटा पर्सपेक्टिभमा हामीले हेरेको समीक्षा गरिरहेका छौँ। मूलत अहिले हामी देखिरहेको भनेको नेपालको सहकारी अभियानमा करिब 65 लाख नागरिकहरू संलग्न हुनुहुन्छ। अनि यो संलग्न नागरिकहरूलाई पहिलो प्रभाव पर्नेछ, त्यो प्रभाव भनेको स्वास्थ्यमा प्रभाव पर्नेछ हामीले आकलन गरेका छौँ। अनि त्यो स्वास्थ्यको प्रभावको कारणले गर्दा त्यो संस्थामा रूपान्तरित हुनेछ। त्यो संस्थामा रूपान्तरित हुँदा अहिले क्रमिक रूपमा अभियानमा रूपान्तरित हुनेछ र अभियानमा रूपान्तरित आउँदा त्यो तेस्रो चरणमा पुग्दा चाहिँ यो स्वाभाविक ढङ्गले आर्थिक मन्दीसँग यो जोडिएर जान्छ। करिब नेपालको वित्तीय क्षेत्रको हामी 17% हिस्सा ओगटेका छौँ। त्यो ठुलो हिस्सा हो, वित्तीय क्षेत्रको ठुलो हिस्सा। त्यो क्षेत्रलाई प्रभावित पार्ने कुरो हामीले तिनवटा तहमा आकलन गरेका छौँ। एउटा व्यक्तिको तहमा, सदस्यको तहमा स्वास्थ्यसँग जोडिएर, अर्को संरचनासँग जोडिएर संस्थागत रूपमा, पुँजीगत रूपमा जोडिएर, अनि तेस्रो त्यसको उत्पादन, त्यसले प्रभाव पार्ने भनेको मूलत आर्थिक प्रणालीलाई अथवा आर्थिक मन्दी स्थिति, मन्दको स्थिति सिर्जना गर्ने खालको स्थिति देखिँदा समग्र सहकारी अभियान अरू जस्तै एउटा राज्य सङ्क्रमणमा छ भने हामी पनि सङ्क्रमणकै पृष्ठभूमिमा छौँ र हामीले त्यसलाई निरूपण गर्नको निम्ति पनि केही विषयहरू अगाडि सारेका छौँ। अहिले सुरुमा नियन्त्रण गर्ने सन्दर्भमा यो कोरोनाको प्रभावलाई नियन्त्रण गर्न कसरी सकिन्छ भन्ने विषयमा हामी सारा अभियान चलाइरहेका छौँ। अनि दोस्रो उपचारको सन्दर्भमा हाम्रा गतिविधिहरू के के हुन्छन् भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ र त्यो कमसेकम 65 लाख नागरिकहरूको बिचमा हामी हाम्रा कुराहरू लिएर जान्छौँ र निराकरणका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरू तर्जुमा गरिरहेका छौँ। यो तर्जुमा गरिरहँदा राज्य हामीसँग साझेदार भएर जानुपर्छ भन्ने विषय हामीले अगाडि सारेका छौँ। राज्य साझेदार हुँदा गर्नुपर्ने के के हो भन्ने विषय पनि स्वाभाविक ढङ्गले प्रश्न उठ्छ। त्यो बिचमा सहरबाट विस्थापित भएका नागरिकहरूलाई स्थापनाको चरण सञ्चालन गर्नुपर्छ। त्यो स्थापनाको चरणको सन्दर्भमा बिउ पुँजी, ऋण पुँजी, चालु पुँजी यी विभिन्न चरणका कुराहरू हुन्छन्। अनि त्यो चालु पुँजीको सन्दर्भमा, ऋण पुँजीको सन्दर्भमा हामीले भूमिका निर्वाह गर्न सक्छौँ र बिउ पुँजीको सन्दर्भमा पनि एउटा खालको स्थिति बन्न सक्छ त्यो स्थापनाको चरणमा। अर्को हामीले आकलन गरेको विदेशबाट दक्ष कामदारहरू विदेशमै रहने, अर्धदक्ष र अदक्ष कामदारहरू नेपाल फर्किने त्यो सङ्ख्या पनि मात्रात्मक ढङ्गले ठुलो हिस्सा हामी आकलन गरिरहेका छौँ। त्यो 20 लाखको हिस्सा हुनेछ। त्यो हिस्सालाई पनि फेरि पुनर्स्थापना गर्न जरुरी छ। त्यसैले स्थापना र पुनर्स्थापनाको कार्यक्रमसँग जोडेर सिङ्गो सहकारी अभियान हामी आधारभूत तहसम्म जाने र नागरिकहरूको जीवनस्तर विकास गर्ने र अहिले भइरहेको प्राप्त उपलब्धिलाई संस्थागत गर्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ। यो मानेमा अहिलेको नीति र कार्यक्रमले अलिकति खुल्ला उदार अवस्था अगाडि सारेको छ। यसले पुँजीलाई व्यापकताका साथ अगाडि सार्ने खालको अलिक बृहत्तर कार्यक्रम अगाडि सारेको छ। त्यो यो नीति सैद्धान्तिक रूपमा त ठिकै देखिरहेका छौँ, तर व्यवहारमा कसरी जान्छ यसले स्वरोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने अनि ठुला उद्यमहरूलाई प्रश्रय दिने, ठुला प्रतिष्ठानहरूलाई सञ्चालनको निम्ति बाटो दिने, यो अलि छरिएको त छ। यद्यपि हामी आशावादी छौँ यो कुरोले समुदायको आर्थिक स्थिति अथवा भनौँ हाम्रो अर्थव्यवस्था र सामाजिक प्रणालीलाई प्रभावकारी ढङ्गले अगाडि लानको निम्ति यो सहयोगी हुन्छ कि भन्ने अपेक्षा गरेका छौँ।
जस्तो नीति तथा कार्यक्रमले त स्वास्थ्य र कृषिको क्षेत्रलाई अझ जोड दिएको छ, सहकारीकै क्षेत्रलाई चाहिँ प्राथमिकता दिएको खासै देखिँदैन। अब यसमार्फत जस्तो स्वास्थ्य र कृषि क्षेत्रमा जोड दिइराख्दा यही तर्फबाट तपाईँहरू अझ अगाडि यसै मार्फतबाट काम गर्ने भनेर सोचिरहनु भएको छ कि के बनाइरहनु भएको छ अहिले चाहिँ?
यस्तो नीति र कार्यक्रमले बोल्ने भनेको यसको सैद्धान्तिक पक्ष बोल्ने हो। व्यवहारमा बजेटमा कसरी आउँछ हामीले हेर्नै बाँकी छ। सिद्धान्त त नेपालको संविधानले तीन खम्बे अर्थ प्रणाली परिभाषित गरेको छ। हाम्रो अस्तिको 15औं योजनाले आधार वर्षको रूपमा यिनीहरूलाई स्वीकार गरेको छ। अनि अहिले त्यसको संक्षेपमा एउटा स्वरूपमा चाहिँ निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारसँगै मिलेर काम गर्ने नीतिगत घोषणा त अहिले राष्ट्रपतिज्यूकोबाट सम्बोधन पाइन्छ, तर विकसित स्वरूपको रूपमा अब बजेटमा कसरी मुखरित हुन्छ भन्ने कुरामा भर पर्छ। अहिले सैद्धान्तिक रूपमा त त्यति धेरै अहिले टिप्पणी गरिहाल्नुपर्ने, अहिले प्रतिक्रिया दिइहाल्नुपर्ने अवस्था होइन। यद्यपि जुन मात्रामा जुन स्वरूपमा सम्बोधन हुनुपर्ने हो त्यो मात्रामा स्वरूपमा चाहिँ सम्बोधन भएको नभएको हामीले पाएका छौँ।
अहिले यो अवस्थामा वित्तीय गतिविधिहरू सञ्चालन भइराखेका छन्, अहिले के छ?
अहिले धेरै संस्थाहरूमा हामीले पहिलो के भन्यौँ, हाम्रो कर्मचारीको सुरक्षा, फ्रन्ट लाइनमा बस्ने कर्मचारीको सुरक्षाको सन्दर्भमा हामीले केही मार्गदर्शनहरू जारी गऱ्यौँ, केही निर्देशिकाहरू जारी गऱ्यौँ। अहिले वित्त परिचालनको निम्ति आरम्भिक दिनमा यो लकडाउन भन्ने नेपालीले पहिलो पटक अनुभूति गरेको, हामी सबैले पहिलो पटक अनुभूति गरेको, यसको कस्तो प्र्याक्टिस हुन्छ पनि हामीले देखेका थिएनौँ। र क्रमिक रूपमा हामीले भन्यौँ कमसेकम त्यो वित्तीय उपलब्धताको सन्दर्भमा हाम्रा संस्थाहरू जिम्मेवार बन्नुपर्छ भन्ने सन्दर्भमा केही परिभाषित साथीहरूलाई जिम्मा लगाएर हाम्रो कामको संयोजन र त्यसको व्यवस्थापन गऱ्यौँ। र जहाँ अप्ठ्यारो स्थिति छ, विषम अवस्था छ, त्यो विषम अवस्थामा वित्तीय उपलब्धताको निम्ति संस्था स्वयंबाट अथवा संस्थाको प्रतिनिधि पठाएर त्यसलाई व्यवस्थापन गर्ने आधारभूत तौरमा सबभन्दा प्रभावकारी ढङ्गले काम यसले गरेको हामीले अनुभूति गऱ्यौँ। र त्यो सँगै हामीले डिजिटल फाइनेन्सिङका कुराहरू सँगै अगाडि लिएर गयौँ अनि सँगै अरू प्रविधिहरूको प्रयोग, उपकरणहरूको प्रयोग कसरी गर्न सकिन्छ र सामाजिक रूपमा हाम्रो भएको सञ्जाललाई यो समुदायको दुःख सुखको यात्राको रूपमा अथवा वित्तीय उपलब्धताको रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा हाम्रा कुराहरू अगाडि लिएर जाँदा स्वाभाविक ढङ्गले एउटा अनुभूति, राहतको अनुभूति आम सदस्यहरूले गरे। सँगै हामीले यही बिचमा राहतका कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। करिब हामी मसँग तथ्याङ्क आएकोमा 5 करोडभन्दा बढी राहतको कार्यक्रम हाम्रा संस्थाहरूले परिचालन गरे। अनि यसले स्वाभाविक ढङ्गले अप्ठ्यारोको लागि सहकारी, दुःखको लागि सहकारी भन्ने कुरा मर्मको रूपमा स्थापित गरेको छ।
जस्तो यहाँले राहतको कार्यक्रमहरू हामीले ल्याएर राहत वितरण गऱ्यौँ भन्ने कुरामा नि, अब जस्तो यो परिस्थितिमा अब अघि पछि पनि एउटा किसानले आफ्नो घरको केही तरकारी बेचेर र आफूलाई अप्ठ्यारो पर्दाखेरि सजिलो हुन्छ भनेर सहकारीमा जस्तो बचत गर्ने गर्दछन्, तपाईँहरूले चाहिँ यति बेला चाहिँ आफ्ना सहकारीका सदस्यहरूलाई मात्रै त्यो राहत वितरण गर्नु भए हो, अर्थात् त्यति जति सदस्यहरू छन् त्यतिलाई पनि गर्न नसकेको अवस्था हो, अर्थात् के हो?
होइन, राहत प्रदान विषय होइन। अहिले सङ्क्रमणकालीन ढङ्गले राहत त्यो तात्कालीन आवश्यकताको आधारमा हामीले हाम्रा उपस्थिति जनायौँ। त्यो उपस्थिति जनाउँदा स्थानीय सरकारसँग साझेदारी गऱ्यौँ।
होइन अध्यक्षज्यू, जस्तो यो कुरा मैले कहाँनिर जोड्न चाहेँ भनेदेखि अप्ठ्यारो पर्दाखेरि बचत गरेको अवस्थामा जस्तो काम लाग्छ भनेर, अप्ठ्यारो पर्दा काम लाग्छ भनेर बचत गर्ने उनीहरूले, र अहिले अप्ठ्यारो पर्दा चाहिँ यहाँहरूको सहयोग कतिको छ त भनेर यहाँबाट जान्न चाहेको।
होइन, एकदमै अहिले हामीले हाम्रा सदस्यहरूको सन्तुष्टिमा हामीले ख्याल गऱ्यौँ, सदस्यहरूको उद्धारमा सुरुमा हामीले ख्याल गऱ्यौँ। अनि साँच्चीकै ग्रामीण परिवेशमा जहाँ अत्यन्त अप्ठ्यारो स्थिति थियो त्यो स्थितिमा हाम्रो मात्रै उपस्थिति रह्यो। ब्याङ्कहरू वित्तीय क्षेत्रले त्यति धेरै प्रभावकारी ढङ्गले सेवा समुदायलाई पहुँच पुग्ने गरी दिन सकेन। अनि सहकारीको मात्रै उपस्थिति हामीले अनुभूति गऱ्यौँ। अहिले मलाई खुसी पनि लागेको छ, हिजो द्वन्द्वकालमा पनि हामी कम्युनिटीको समुदायको बिचमा थियौँ, आज भैँचालेको बेलामा पनि हामी समुदायकै बिचमा थियौँ र अहिले हामी कोभिडको यो निर्मम प्रहारको बिचमा पनि हामी समुदायकै बिचमा छौँ र अहिले समुदायलाई सबभन्दा पहिलो त समुदायको लागि व्यवस्थापन गर्ने सन्दर्भमा हामीले सामाजिक परामर्श जस्ता कार्यक्रमहरू अनि यो मोर देन ब्याङ्क पनि हो, सहकारी मोर देन ब्याङ्क भन्ने यो बचत र ऋणको मात्रै कुरा गरेनौँ हामीले। मोर देन ब्याङ्क भन्ने कुराको यो पटक पुष्टि पनि गऱ्यौँ। हरेक सदस्यलाई समुदायमा बाँच्नको निम्ति चाहिने आधारभूत विषयमा हामी उहाँसँग छलफल चलायौँ र हाम्रो उपस्थिति, भौतिक उपस्थिति सदस्यको बिचमा हामीले स्थापित गऱ्यौँ। यो बारेमा चाहिँ राम्रो भएको छ। तर काठमाडौँको सन्दर्भमा, सहरको सन्दर्भमा केही केही अप्ठ्यारोहरू भए, राज्यले हामीलाई अलि प्रभावकारी ढङ्गले सहयोग नगरेको हामीले पायौँ, पास उपलब्ध नहुने स्थिति भयो। अनि यो स्थिति सहरमा त केही चुनौती नै भयो, तर ग्रामीण परिवेशमा हामीले हाम्रो उपस्थिति प्रभावकारी रह्यो।
तपाईँले यसरी प्रभावकारी ढङ्गले हाम्रो उपस्थिति रह्यो भनेर दावी गरिराख्दा नि कतिपय सदस्यहरूले चाहिँ कस्तो खालको गुनासो पनि गर्नुहुन्छ भनेदेखि आफूले अप्ठ्यारो पर्दाखेरि राख्ने अनि आफूलाई भनेको समयमा ऋण पनि सजिलो तरिकाले उपलब्ध नहुने, उपलब्ध भए पनि चर्को ब्याजदर भनेर त उहाँहरूबाट नै गुनासो आइराखेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
कालिकाजी, तपाईँलाई थाहा छ, हामीले ब्याजदरको सन्दर्भमा हाम्रो ब्याजदर निर्धारित गर्ने एउटा संयन्त्र छ। हामीले गत वर्षदेखि नै नेपालमा अधिकतम ब्याजदर 16% भन्दा बढी दिन नपाइने गरी निर्णय भएको छ, नेपालको राज्य पक्षको निर्णय। त्योभन्दा बढी कुनैले गरेको छैनन्। हिजो एउटा अवस्था थियो होला, तर आज हामीले एउटा मार्जिन छुट्याएर पनि अधिकतम 16 भन्दा बढी नजाने गरी सैद्धान्तिक निर्णय गरेका छौँ। कार्यान्वयन पनि भइसकेका छ। त्यो मानेमा मलाई लाग्छ त्यो खालको समस्या छ भने सदस्यहरूले कुन संस्थाले त्यस्तो गर्यो त्यसको रिपोर्टिङ केन्द्रीयसँग उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिले हामी सदस्य केन्द्रित हुने, समुदायमा आधारित हुने खालको कुरोमा हाम्रा कार्यक्रमहरू लिएर गएका छौँ। कुनै संस्थाहरूले त्यस्तो दृष्टिकोणको विचलन, यो पद्धतिमा विचलन अनि संस्थाको सदस्यहरूलाई समुदायमा आधारित नहुने खालको स्थिति रह्यो भने त्यो जानकारी पाउँदा हामी राज्य पक्षसँग सहकार्य गरेर ती संस्थाहरूलाई सही मार्गदर्शन, सही बाटोमा हिँडाउनको निम्ति हामी पहल गर्छौँ।
फेरि सहकारीको नाम चाहिँ कृषि सहकारी संस्था हुन्छ र काम चाहिँ फेरि अर्कै हुन्छ, जस्तो बचत गर्ने, पैसा ब्याजमा लगाउने र त्यो बचत भएको पैसाले कति किसानहरूलाई कृषिको लागि अनुदान दिनुपर्ने अथवा कति ऋणमा दिनुपर्ने हो अथवा सहकारीको सहयोग के हो भन्ने चाहिँ हुँदैन तपाईँहरूको फेरि।
त्यस्तो त होइन कालिकाजी, त्यस्तो होइन। अब एउटा विरोधाभास छ, बचत तथा ऋण सहकारी संस्थाहरूले मात्रै बचत ऋण गर्ने कि अरू संस्थाले पनि बचत ऋण गर्ने भन्ने विषयमा विरोधाभास छ। त्यो विरोधाभासको बिचमा नेपाल सरकार राष्ट्र ब्याङ्कले प्रश्न भनेको छ, अब वित्तीय कारोबार गर्ने संस्थाहरूले मात्रै बचत तथा ऋण गर्नुपर्छ, अरू संस्थाहरूले जुन क्षेत्रको कामको परिभाषा हो त्यही कामको परिभाषामा उहाँहरू आउनुपर्छ, जुन संस्था जुन नाममा दर्ता भएको त्यही नाममा कारोबार गर्नुपर्छ भन्ने विषयमा राष्ट्र ब्याङ्कले प्रष्ट आफ्नो अवधारणा अगाडि सारेको छ। मलाई लाग्छ क्रमिक रूपमा नेपालको अहिलेको सहकारी ऐन 2074 पनि मुख्य कारोबार भनेर त्यस्ता संस्थाहरूलाई सीमा निर्धारण गर्दै दुई तिहाई कारोबार भनौँ, अझ 70% कारोबार बचत ऋण गर्नुपर्ने वैधानिक स्थिति सिर्जना गरेको छ। 30% भन्दा बढी कारोबार बचत ऋणको गर्दा ती संस्थाहरूले आफ्नो नाम बचत ऋणमा परिवर्तन गर्ने कुरा नेपालको पछिल्लो सहकारी ऐनले गरेको छ र त्यसको लागि एउटा ग्रेस पिरियड दिएको थियो। त्यो 3 वर्षको ग्रेस पिरियडको यो वर्ष सकिएको पनि छ। अब क्रमिक रूपमा जुन संस्थाले बचत ऋण को कारोबार गर्छन् ती संस्थाहरूले नाम र काम दुइटै बचत ऋणमा परिवर्तन गर्छन्।
जसले सहकारी चलाउनु भएको छ उहाँहरूले एकलौटी ढङ्गले मनोमानी ढङ्गले कामहरू गरिरहनु भएको र बचतकर्तालाई चाहिँ चर्को ब्याज दरमा पार्नु भएको भनेर गुनासो पनि छ फेरि बचतकर्ताहरूको चाहिँ।
हो, ठिक हो, त्यसलाई चाहिँ अनुगमन गर्नुपर्छ, त्यसलाई अनुगमन गर्नुपर्छ। त्यस्तो खालको विकृतिलाई निदान गर्नको निम्ति हामी राज्य पक्ष र हामी चिङ्गो अभियानको पक्ष त्यसमा लाग्नुपर्छ र त्यो कुनै पनि कस्टमा सदस्य नठगिउन् अथवा सदस्यको बचतको सुरक्षा हुने खालको जोखिमको स्थिति बन्यो भने त्यसलाई सुरक्षा गर्नको निम्ति हामी प्रभावकारी योजनाका साथ अगाडि जाने तयारी गरिरहेका छौँ। त्यसले लुकी छिपी पारिवारिकरण गर्ने, निजी सहकारीको नामबाट निजी व्यक्तिले लाभ लिने, फाइदा लिने खालका मनोवृत्तिहरू यताकता देखिन्छन्, त्यसलाई तुरुन्तै निरूपण गर्ने खालको कुरोमा राज्य उत्तरदायी हुनुपर्छ। राज्यलाई हामी अभियानका साथीहरूले अभियानले राज्यलाई सघाउँछ।
जस्तो राज्यमा विपत्ति आएको बेलामा सहकारी, सरकार र निजी क्षेत्र हातेमालो गरेर अगाडि बढ्नुपर्ने हो, तर त्यस्तो चाहिँ अहिले देखिएन।
होइन, राज्य यस्तो त दुई तिनवटा पार्टमा हामीसँगै हेरौँ न, तपाईँ हामीले अनुभूति गरेका छौँ। हामीले यो जोखिमलाई न्यूनीकरण गर्नको निम्ति पहिला एउटा कोभिना सेन्टर भन्ने बनायौँ।
यो कोरोनाबाट सहकारीले सञ्चालन गरेको पहिलो अस्पतालको रूपमा मनमोहन अस्पतालमा कोभिना सेन्टरको स्थापना गऱ्यौँ। अनि सँगै हरेक नगरपालिकासँग साझेदारी गरेर नगरपालिकाको सहयात्री बन्यौँ। अनि त्यति मात्रै होइन, हामीले समुदायको मनोबल उठाउनको निम्ति, उनीहरूलाई उत्साहित गर्नको निम्ति, जीवन प्रक्रियामा उनीहरूलाई क्रियाशील बनाउनको निम्ति हाम्रा प्रयत्नहरू निरन्तर जारी छन्। हामीले भनेका छौँ अब कोरोनासँगै बाँच्न सिक्नुपर्छ। कोरोनाको यस्तो लामो प्रकरणमा यो अगाडि जाने सम्भावना देखेका छौँ। त्यसैले हाम्रा आर्थिक गतिविधिहरू, हाम्रा सामाजिक क्रियाकलापहरू, हाम्रा सांस्कृतिक कुराहरू, यी सबै कुराहरू सहकारीसँग जोडेर नयाँ आयामका नयाँ गतिका साथ अगाडि जानुपर्छ भन्ने विषयमा हामी अगाडि सारेका छौँ। हामी तिनटै तहका सरकारसँग साझेदारी गर्छौँ, त्यो पालिकाको सन्दर्भमा होस्, प्रदेशको सन्दर्भमा होस्, सङ्घीयको सन्दर्भमा होस्, हामी साझेदारी गर्नको निम्ति हामी तयार छौँ। राज्य पक्षले संविधानमा जसरी उल्लेख भएको छ, उसले समाजवादको आधार बनाउने खालको कुराहरू निर्देशक सिद्धान्तमा जसरी उल्लेख भएको छ, त्यसरी नै सहकारीलाई पनि मैत्री बनाएर हातमा हात मिलाएर सरकार अगाडि बढ्न सक्यो भने साँच्चैकै हामीले अहिलेको यो दुर्घटना, सम्भावित दुर्घटनाबाट हामी जोगिन सक्छौँ। नेपालको आर्थिक समृद्धि, समृद्ध नेपाल सुखी नेपालीको कार्यक्रम यो अभियानको रूपमा अगाडि बढेको छ भने त्यसको आधार वर्षका रूपमा जुन राज्यले अपेक्षा गरेको छ त्यो आधार वर्षका आधारभूत कुराहरू त्यसलाई परिपूर्ति गर्ने सन्दर्भमा हामी जवाबदेही ढङ्गले उपस्थित हुन्छौँ।
अब जस्तो अहिले नीति तथा कार्यक्रमले मुख्य रूपमा समेटेका कुराहरू जस्तो कृषि र स्वास्थ्य भनिराख्दा बजेट पनि त्यही अनुसारले आउला होइन। राज्यले अब जस्तो लगानीका लागि सहकारीलाई जिम्मा दिने भनेर भनिराख्दाखेरि तपाईँहरू त्यसमा अब कतिको आँट छ त्यो जिम्मेवारी लिएर काम गर्नको लागि चाहिँ?
होइन, यस्तो समुदायको उत्थानको निम्ति हामीले दुईटा कुरो हामी प्रष्ट हुनुपर्छ। हामीले के भन्यौँ, निजी ब्याङ्कहरू निश्चित रूपमा लाभ दिने शोषणमा आधारित रहन्छ। हामी समुदायको स्तर उन्नति, जीवनस्तर विकासमा आधारित रहन्छौँ। त्यो हाम्रो स्वरूप फरक छ। त्यसैले हामीले के भनेका छौँ भने अब समुदायलाई सामाजिकीकरणको प्रक्रिया, आर्थिक ढङ्गले गतिविधि अगाडि बढाउने अर्थव्यवस्था प्रणाली, समुदायमा आधारित अर्थव्यवस्था प्रणालीलाई अगाडि सार्ने खालका कुरा, लघु उद्यम सञ्चालन गर्ने, पारिवारिक उद्यम सञ्चालन गर्ने, अनि कृषि उद्यमहरू सञ्चालन गर्ने, अनि यसको निम्ति सबभन्दा उपयुक्त माध्यम र सबभन्दा सहज माध्यम सहकारीको विकल्प छैन। यो विकल्पलाई नजरअन्दाज गरेर अगाडि बढ्न थालियो भने साँच्चीकै समस्या जटिल र समाधान विकृत हुने सम्भावना छ। हामीले देख्यौँ, अहिले पनि आज पनि हामी देखिरहेका छौँ, ब्याङ्किङ क्षेत्रमा बचतको ब्याजदर घटाउँदा ऋणको ब्याजदर यथावत राख्ने खालको कुरो अगाडि बढेको छ। अहिले हामीले देखेका छौँ लगभग 2% 3% बचतमा ब्याजदर सबै ब्याङ्कले घटाइसकेका छन् र तर ऋणमा घटाइरहेको अवस्था छैन। जनताको शोषण अहिले पनि यथोचित छ त्यहाँ। अब यो अवस्थाले ब्याङ्किङ क्षेत्रले कहिले पनि समुदायको उत्कर्षमा सोच्दैन। उसले सोच्ने भनेको आफ्नो उत्कर्ष, व्यक्तित्वमा निजी क्षेत्रको उत्कर्ष सोच्ने हो। त्यसैले समुदायको स्तर उन्नतिसँग जोड्ने, जीवनस्तर बदल्नेसँग जोड्ने, जीविकासँग जोड्ने र यो प्रक्रियाले जोड्ने एउटै मात्र माध्यम सहकारी माध्यम, जसले सामाजिकीकरणको प्रक्रिया पनि सँगै लान्छ अनि उनीहरूलाई एउटा गतिका साथ अगाडि जाने, उनीहरूको जीवनस्तर विकास गर्ने खालको कुरोमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो कारणले गर्दा हामीले के भनेका छौँ भने राज्यले राज्य उपयोग गर्ने कोष पुँजी परिचालन गर्दा सहकारी मार्फतबाट गरोस्, त्यो चाहे युवा स्वरोजगार कोष होस्, चाहे अन्य कोषहरू हुन्, अथवा समुदायमा मुद्रा प्रवाह गर्ने कोषको रूपमा रहँदा त्यो चाहिँ सहकारीलाई माध्यम बनाउनुपर्छ। हामीले अर्थमन्त्रीज्यूलाई त्यो भन्यौँ, अस्ति अर्थ समितिको बैठकमा पनि हामीले हाम्रा कुरा राखेका छौँ। हामीले राख्न पर्ने, नीतिगत रूपमा राख्न पर्ने सबै क्षेत्रसँग हाम्रो पैरवी जारी राखेका छौँ, हाम्रो बहस जारी राखेका छौँ।
अब जस्तो यो विश्वव्यापी महामारीको रूपमा जुन विश्वभरि नै यो कोरोना भाइरस फैलिराख्दाखेरि विश्वको एउटा अर्थतन्त्र के होला भनेर एउटा जुन आकलन पनि गरिएको छ, अब अर्थतन्त्र चौपट हुन्छ भनेर, जस्तो नेपालमा पनि अब अर्थतन्त्र चौपट हुन्छ भनेर अर्थविदहरूले विश्लेषण गरिराख्दाखेरि हामीले जुन कुराकानी गरिराख्दाखेरि अब तीन खम्बे अर्थनीतिमा पनि सहकारीलाई समावेश गरिराखिएको छ। अब यसलाई जुन यो अर्थतन्त्र चौपट हुन्छ भनेर जुन एउटा विश्लेषण गरिराख्दाखेरि विश्लेषकहरूले अब तपाईँहरू चाहिँ कुन ढङ्गले कसरी अगाडि बढ्नुहुन्छ त?
त्यस्तो पनि होइन कि किन हाम्रो विश्व मञ्चभन्दा हामी फरक छौँ भने नि, हाम्रो निर्वाह मुख्य अर्थव्यवस्था प्रणाली थियो, हाम्रो अर्थव्यवस्था प्रणाली। अघि तपाईँले भनेको कुरो एउटा जायज पक्ष के हो भने यो हाम्रो अवसर पनि सिर्जना भएको छ। हामी आम नागरिकहरू उद्यमशीलताभन्दा व्यापारमा बढी संलग्न थियौँ। वैदेशिक रूपमा सामग्री ल्याउने र हामीले यहाँ व्यापार गर्ने, त्यसले अर्थोपार्जन गर्ने अथवा धन सिर्जना गर्ने यो प्रक्रियामा सामेल थियौँ। अहिलेको आवश्यकता हामीले अनुभूति गरेका छौँ, उत्पादन प्रणालीसँग जोड्ने यो अनुभूति गरेका छौँ। त्यसैले अघि मैले तपाईँलाई भनेको थिएँ, त्यो मूलत पारिवारिक उद्योगहरूको विकास, त्यो लक्षित उद्योगहरूको विकास गर्न राज्यले अहिले पनि पटक बजेट विनियोजन गर्नुपर्छ। अनि त्यसको निम्ति पारिवारिक उद्योगहरूको विकास गर्ने, निजी साना मझौला किसिमका उद्योगहरूको प्रवर्धन गर्ने र तिनीहरूलाई अब वैदेशिक रूपमा फर्केर आउने मान्छेहरूको निश्चित सिप लिएर आएका छन्, त्यो सिपलाई त्यो उद्यमशीलतासँग जोड्ने र एउटा जीवन प्रक्रिया, सामान्यकरणको जीवन प्रक्रिया सुरु गर्न सकिन्छ। हामीले स्वाभाविक ढङ्गले मतलब जुन आर्थिक वृद्धि हामीले हासिल गर्ने प्रक्षेपण गरेका थियौँ त्यो आर्थिक वृद्धि त स्वाभाविक ढङ्गले प्राप्त हुँदैन। यद्यपि हाम्रो अर्थव्यवस्था र सामाजिक प्रणालीलाई जोडेर नेपालको नयाँ सृष्टिमा हामी जान जरुरी छ। त्यसको निम्ति राज्यको अहिले नीति योजनाले लक्षित गरेको कृषिसँग उत्पादन प्रणालीलाई जोड्ने खालको कुरो, हाम्रा जङ्गल जडीबुटीसँग उत्पादन प्रणालीलाई जोड्ने खालको कुराहरूमा लक्षित छ। यो मानेमा मलाई त यो अहिलेको प्रक्षेपण सकारात्मक लागेको छ, तर बजेट कसरी आउँछ र बजेटले आम रूपमा जनपरिचालनको विषय, आर्थिक परिचालनको विषयलाई कसरी सम्बोधन गर्छ भन्ने कुरो निर्णायक हुन्छ। अहिले हेर्दा चाहिँ, अहिले नीति कार्यक्रम हेर्दा समग्र म त आशावादी छु।
अब जस्तो यो थिलथिलो अवस्थामा पुगेको अर्थतन्त्रलाई अब जस्तो पूर्ववत अवस्थामा ल्याउनको लागि सहकारी क्षेत्रले राज्यलाई कस्तो सहयोग गर्छ र तपाईँहरूको सुझाव के छ, राज्यबाट कस्तो अपेक्षा यहाँले राख्नु भएको छ?
होइन, हामीले पहिलो कुरो त समुदायको स्तर उन्नति बिना अहिलेको आर्थिक प्रणालीले स्वरूप लिन सक्दैन। अहिले जुन हामी आर्थिक रूपमा प्रक्षेपण गरेका छौँ, उत्पादन प्रणालीसँग सिधै जोड्ने हो भने उसको सिपसँग जोड्नुपर्छ, व्यवसाय विकास केन्द्रसँग हामी जानुपर्छ। अहिले हामीले कृषि व्यवसाय विकास केन्द्रहरू स्थापना गर्ने खालको कुरो गरिरहेका छौँ। हामीले विश्वव्यापी रूपमा यस्तो कठिन अवस्थामा केही प्रविधिहरूको विकास गरेका छौँ। त्यो प्रविधिहरू हामी हस्तान्तरण गर्नको निम्ति तयार छौँ। हामी त्यो प्रविधिको निम्ति अहिले अनुसन्धान गरिरहेका छौँ। एउटा ठुलो समूह, त्यो समुदायमा आधारित अर्थव्यवस्था प्रणालीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यसमा सहकारीको भूमिका के हुन्छ भन्ने विषयमा हामी जोडिरहेका छौँ। मूलत कृषि उत्पादन प्रणालीमा अत्यन्त ठुलो विकराल स्थिति छ। हामी अहिले पनि ठुलो मात्रामा आयात गरिरहेका छौँ र नेपालको उत्पादन प्रणालीको बजारीकरण हुन सकिरहेको छैन। त्यो उत्पादन प्रणालीलाई बजारीकरणसँग कसरी जोड्ने त्यो विषय पनि अर्को एउटा चुनौती बनेर गएको छ। अहिले कोभिड अहिले हामीले काठमाडौँमै आरम्भिक दिनहरूमा हामी केन्द्रीय कृषि सहकारी सङ्घसँग केही हामी साझेदारी गरिरहेका थियौँ। कमसेकम 30-40 ट्रकहरू कृषि सामग्री काठमाडौँभित्र आइरहँदा तिनीहरूले बजार व्यवस्थापनभित्र प्रवेश गर्ने स्थिति बनेन। स्वयं कृषि मन्त्री त्यसमा जानुभयो। कृषि मन्त्री जाँदा पनि त्यो हाम्रो उत्पादनले, किसानको उत्पादनले त्यहाँभित्र प्रवेश गर्ने स्थिति बनेन। सिन्डिकेट स्थापित छ। त्यसले गर्दा हामीले के भनेका छौँ भने यो उत्पादन प्रणालीको निम्ति हामीले केही निश्चित मापदण्डहरू तयार गर्नुपर्छ। स्वाभाविक ढङ्गले फेरि हामी विश्व मञ्चमा छौँ। विश्व मञ्चमा गइरहँदा विश्वका केही अन्तर्राष्ट्रिय ट्रिटी सम्झौतासँग हामी अनुबन्धित छौँ। त्यो अनुबन्धित भइरहँदा आयात निर्यातका केही कुराहरू विश्वव्यापी रूपमा कारण हुने कानुनहरू छन्। त्यो कारणले गर्दा हामी निर्यात रोक्न पनि सक्दैनौँ, आयात रोक्न पनि सक्दैनौँ। अनि त्यो निर्यात आयात रोक्न नसक्दा केही अन्तर्राष्ट्रिय अनुबन्धहरूले हामीलाई त्यसलाई सीमाभित्र राख्छन्। त्यो अवस्था यद्यपि त्यो कारणले गर्दा हामीले प्रतिस्पर्धात्मक स्थान कायम गर्न जरुरी छ। उत्पादन प्रणालीलाई प्रतिस्पर्धाको आधारमा हाम्रा गुणस्तरीयता सुनिश्चित गर्न जरुरी छ। यसको निम्ति राज्यले मलाई लाग्छ दुईटा पक्षमा भूमिका निर्वाह गर्नुपर्छ। एउटा हाम्रो आधारभूत रूपमा रहेको ज्ञान सिप क्षमता विकास गर्ने र त्यो आधारभूत रूपमा रहेको ज्ञान सिप क्षमता व्यवस्थापन गर्नको निम्ति बिउ पुँजीको प्रवाह गर्ने अथवा ऋण पुँजीको प्रवाह गर्ने अथवा चालु पुँजीको सशक्तिकरणमा प्रवाह गर्ने गरी राज्यको आर्थिक प्रणालीलाई समुदायको आर्थिक प्रणालीसँग जोड्न सक्यो भने हामी त्यसको माध्यम चाहिँ सहकारी बन्न सक्छ। त्यसैले हामीले भनेका छौँ सरकारसँग त्यो हामीले कृषि वित्त प्रणाली कृषि मन्त्रीसँग कुरा गरेका छौँ। कृषि वित्त प्रणाली लान सक्यो भने ठुलो मात्रात्मक रूपमा त्यो फेरि कृषि उत्पादन यस्तो उत्पादन हो, हामी 3 महिनामा पुनरावृत्ति भएर आउँछ अथवा एउटा आर्थिक साइकल अगाडि बढ्छ, त्यो चक्रीय प्रणाली अगाडि बढ्छ। त्यो यो कृषि प्रणालीसँग हामी जान सक्यौँ भने हाम्रो चक्रीय प्रणाली क्रियाशील हुन्छ र वित्त विकासमा चक्रीय प्रणाली लान सक्यो भने हामीले अपेक्षा गरेको अथवा यो आर्थिक वृद्धि कायम रहँदा आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने स्थितिमा पनि हामी पुग्न सक्छौँ। त्यो विषयको निम्ति राज्यले सहज बाटो खोज्नुपर्छ र त्यसको निम्ति सहकारीसँग साझेदारी गर्नुपर्छ भन्ने हामीले राज्यसँग कुरा गरिरहेका छौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जनता टेलिभिजनले सहकारी अभियानको विषय आम नागरिकको रूपमा सम्प्रेषण गर्ने जुन अवसर थियो, म त्यसको निम्ति सहकारी अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट जनता टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारीसंघ लिमिटेड नेप्सकोनका अध्यक्ष परितोष पौडेल। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तोता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।